खाँदैन, पानी पिउँदै यो घोक्रो कुक्लुक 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 भयो होला।
खाँदैन त।
यति फलोस्।
सबैलाई नि बाँड्नुपर्छ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम र आरामताको कामना गर्दछु मेरो सम्पूर्ण युट्युब फ्यामिली साथीहरू र साथै मेरा नातेदारहरूमा। र आज पनि म मेरो भिडियो चाहिँ यहाँ बारीमा आएर चाहिँ मैले स्टार्ट गरेको छु है। मेरो भिडियोलाई सबैले हेरेर साथ सपोर्ट गरेर माया गरिदिनु होला भन्दै आजको मेरो भिडियो स्टार्ट गरेको छु, हेर्दै जानु होला है त। र साथै मैले चाहिँ आज एकदम यता लाइभ पनि गरिरहेको छु है, लाइभ पनि गरिरहेको छु। अनि लाइभ गरेरै मैले भ्लग पनि सुरु गरेको छु आज होइन। अब लाइभमा हेर्नुहुने सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको मेरो अब भ्लग चाहिँ यसरी सुरु गर्दैछु साथीहरू। अब म चाहिँ अब यो मल छरिसकेँ, अब ट्र्याक्टर लिएर आएर जोत्नु पर्नेछ। अनि जोतेपछि अनि आलुको बिउ पनि आइपुग्छ, आलुको बिउ गरेर हामी रोप्दैछौँ साथीहरू। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला र लाइभमा हुने साथीहरूले पनि हेर्दै गर्नुहोला है त। मैले चाहिँ अब यो एक चास जोतिसकेँ होइन, अब फेरि सायद अर्को चास पनि हानिदिउँ कि जस्तो लागेको छ है। जति जोत्यो त्यति एकदम फुर्रो हुन्छ माटो। अनि यो ट्र्याक्टरले जोत्दा चाहिँ पुरा यो छेउ कुना पनि केही खन्नु पर्दैन, यो ट्र्याक्टरले कुनाकानी भेट्छ है, भेट्छ। अनि डल्ला पनि फुटाउनु पर्दैन, एकदमै यो छेउ कुना त्यो गोरुले जोत्दाखेरि त पुरा खन्नुपर्छ है कुतोले, तर त्यस्तो पर्दैन यो ट्र्याक्टरले चाहिँ। यसको चाहिँ एकदमै राम्रो उयो छ। त्यस कारणले गर्दाखेरि मैले अब यो जोतिसकेँ, मल फिटेँ। अब अझै एकचोटि चाहिँ म यसलाई चाहिँ फेरि अझै एक चास जोतेर अनि त्यहाँदेखि आलुको बिउ पनि त्यहाँ ठिक हुँदैछ साथीहरू। र म त्यसपछि चाहिँ म आलु रोपेको भिडियो लिएर जोडिनेछु र मेरो भिडियोलाई फेरि पनि हेर्दै गर्नुहोला है। चरा त बसी पो रहेको थियो ठ्याक्क लाइभ गरेकोमा। उफ साथीहरू, मैले दोस्रो चास पनि हानिसकेँ है। अब माटो चाहिँ यस्तो दामी भएछ है, यस्तो फुरुरो छ। अब चाहिँ ओभर दामी भयो आलु रोप्नुलाई। अब म ट्र्याक्टर निकाल्छु। अब आलुको बिउ रेडी भएपछि रोप्ने नै छु। जोत्नु चाहिँ यो बाँझोमा चाहिँ ओभरै साह्रो थियो होइन, हिजो जोतेको पुरा पाता दुखिरहेछ। अनि आज चाहिँ एक चास लाउँदा ठिकै भयो। अनि अहिले पुरै त्यो फुरुरो भएपछि त छोडिदिँदा नि हुन्छ क्या, मैले बेला बेलामा छोडिदिएँ नि त्यस्तो हुन्छ। अब चाहिँ दामी भयो। र अब हिउँदो लाग्यो, सागसब्जी अब लसुन प्याज आलु रोप्ने टाइम भयो, त्यही भएर चाहिँ अब बारीको गति यस्तो छ, पुरै घारी छ है। अब यो फाँड्नु पर्ने, यो फाँडेर अब अलिअलि अलिअलि गर्दै लाउने साथीहरू। र अब चाहिँ म यो ट्र्याक्टर निकाल्छु है साथीहरू। यता यत्रो यत्रो ढुङ्गा निकालेको छ, मिनी ट्र्याक्टरले यत्रो यत्रो ढुङ्गा निकाल्यो। यो ढुङ्गामा पर्दा त पछार्नै खोज्छ।
गरेर घर गएर भात खाएर अनि सिम्बालीको घरमा
उफ,
तिनबाट होइन बाह्र छ त।
ल तलै पुग्यो क्या हो। अब आलु रोप्नुलाई चट्ट वरिपरि कुलेसो लाउने, खन्ने, अनि चाहिँ आलु रोप्नु सुरु गर्ने साथीहरू।
मेखन आरामै
हाम्रो चाहिँ रोप्ने तरिका यो यसपालि फेरि बेग्लै छ।
सासु आराम भयो।
पुरै मल लाएर फिट्यो, अनि त्यहाँदेखि खन्दै आलु रोप्ने होइन। तर पहिले चाहिँ कसरी रोप्थ्यो भने यस्तो ड्याङ बनायो, अनि मल अजुलीले एक अजुली मल हाल्यो, अनि टक्क आलु रोप्यो, अनि छोप्यो गर्थ्यौँ है।
दिनै नभए पनि हप्तामा एक एक पालि
अनि अहिले आजभोलि चाहिँ यसरी रोप्न थालेको छौँ हामीले, पुरै मल छरेर फिटेर अनि खन्दै ट्याक ट्याक रोप्ने त्यस्तो गरेका छौँ साथीहरू। र है अब हामी रोप्दैछौँ।
सेलपाटे लाग्ने हो त, शरीरमा पानी छोप्ला खाने पो त।
आज चाहिँ कान्छा छोरा, मेरो मिसेस तिनजना आएको है।
त्यस्तो किन छिराउनु पानी सेलपाटी लाग्छ नि गरम हुन्छ।
अनि मैले अघि लाइभ गरेर पनि बनाएँ, यो भ्लग बनाएको छु है, के कस्तो हुन्छ हेर्दै जानु होला है त।
गर्दैन।
अनि अलिअलि नकाट्नु भएको टाइम लाग्छ अब यो त।
बाउ छोरा रोप्दै म गाउँ
के गर्नु
म जाउँ
त्यति मात्र हो।
यति गरेर आउनु रक्सी बसाएको हेरे हेरेन भाउजूले।
पानी फाल्दै हुन्छ।
हुन्छ होला। त्यो उब्रिन्छ है फेरि।
एउटा बाल्टी भएको सजिलो हुन्थ्यो बिउ बोक्नु त्यहाँ।
साथीहरू यसपालि बाउ छोराले रोपेको आलु चाहिँ यति फलोस् है, यति फलोस्।
सबैलाई नि बाँड्नुपर्छ।
फेरि यो इलामको आलु हो, इलामदेखि ल्याएको, बुहारीले ल्याएको रहेछ यो। उफ, रोप्दा रोप्दा तिर्खा लाग्यो। कान्छो पानी माग्नु गयो त्यहाँ भाउजूकोमा, निकै गलियो जोत्दा खन्दा है। अनि आलु पनि रोपेर अब जाने, अनि दिउँसो फेरि आउनु पर्नेछ साथी हो। अब त कामको त मारामार मारामार है। पानी लिएर आयो, अब चट्ट पानी पिउने अनि एकछिन रेस्ट गर्ने, अनि त्यहाँदेखि फेरि आधी रोपिसक्यो यति, अब यति छ, यति रोपेर हामी घर जान्छौँ। खाइस् तैँले बिर्को खोल त।
होइन
खाँदैन पानी पिउँदै यो घोक्रो कुक्लुक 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 भयो होला, त्यो सबैको हुन्छ।
त्यो खाने होइन त।
खा पानी। यसको नि कुक्लुक ए छैन निस्केको मेरो जस्तो।
किनिदिने
पहिला त मेरो नि थिएन, अब बुढो हुँदै गएपछि यो देखिने रहेछ क्या, घट्दै गएपछि।
पहिला लुतेमा त मेरो अहिले मोटो भएर म।
उफ, बाउ छोरा बिसाएको है साथीहरू, एकछिन आधी रोप्यो, अब चाहिँ ए अर्को चोटिमा चाहिँ पुरै सकिन्छ अनि घरतिर लाग्ने है। साथीहरू हामीले आलु चाहिँ यसरी रोप्यौँ, यस्तो देखिन्छ सरर है, यस्तो देखिन्छ। उफ, कपालको गति कस्तो भयो, हातको गति पुरै मैलो धैलो है। अब खेतबारीको काम गर्दा यस्तै हो, फुस्रै फुस्रै। र अब साथीहरू हामीले आलु रोपिसक्यौँ, अब हामी घर जाने, भुँडीमा नि मुसा कुद्नु थाल्यो है। त्यस कारणले गर्दा अब मेरो भिडियो यहीँ समाप्त हुन्छ, फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.